यो पुल चाहिँ भत्कियो, भत्कन लागेको 3 महिना भयो। हिजो चाहिँ होइन, यो पुल भत्किनु थिएन, यो मापदण्ड पऱ्यो घरमा र 6 मिटर मापदण्ड नापेर गए। अनि यहाँ डोजर आएको थियो, डोजरले त्यो भत्काउँदाखेरि यो थर्केर हिजो भत्क्यो। भैँतलो पनि गयो भूकम्पमा, अनि पुल पनि भत्क्यो। यो पुल अलिक बलियो बनाउनु पर्छ।
भुवान परिरहेको थियो, धरापमा थियो कि है। त्यही भएर अनि यो नगरपालिका अथवा यो सशस्त्र पनि आएर यो पाइप चाहिँ उ गरेर यहाँ बारेर उतापट्टिकोलाई नि मोटरसाइकल पनि जबरजस्ती आएर ऊ त्यो ऊ पनि बाँस भाँचिएर पनि भित्र पसेको हो। अनि भन्ने यहाँको पब्लिक अरू पनि भन्दै थिए, यहाँ यो सानो उसको लागि चाहिँ यति तलतिर गएर केही पनि हुँदैन, मोटरसाइकलसम्म जान दिए हुन्छ भनेर भनिरहेको थियो है। हामीले चाहिँ किनभने यो पुरानो हो, गइसकेको माल हो यो होइन। अनि हामीले यो बार्नै लगाएर अनि अहिले बिहान चाहिँ ऊ त्यो पाइपको चाहिँ ऊ यो ठुलो चाहिँ झुन्डेर बसिरहेको थियो होइन, झुन्डेर आएको थियो। अनि यो चाहिँ यो भाग चाहिँ उहाँको घरलाई चाहिँ अलिकति क्षति पुऱ्याएर त्यो पाइप भाँचिएछ होइन। अनि उहाँले नै त्यो वेल्डिङ मेसिन दिएर अनि वेल्डिङ मेसिन म आफैले नै काटेको यही हो पाइप हो, यही हेर्नुहोस् होइन। अनि अलिकति छिन्न लागेको थियो, अनि यही माथि थियो कि म, अनि के चानसले म कसरी हो के गरेँ, अनि मैले यहाँनिर अब यो इँटानिर मैले टेकेर यतापट्टि टेकेको थियो, यो यस्तो भाग चाहिँ गयो, म यसरी टेकेको थिएँ कि। अनि इँटामा अब म यहीँ हुँदा हुँदै अनि यहाँ वेल्डिङले फाल्ने बित्तिकै म धन्नले एक पाइलाले तलतिर गयो, म झरिनँ।
तपाईँ यहीँ हुँदा हुँदै हो?
म
कति बजे हो?
यो अघि बिहान भनौँ न 10-11 बजीतिर चाहिँ यहाँ उ गरेको हामीले चाहिँ यो वेल्डिङ गरेर यो धेरै नै धराप भएर हो होइन। अब यो चाहिँ अब पहिल्यैदेखि त पहल गरेको यो बनाउने भनेर अब यहाँको वडालाई 8 नम्बरको वडा 5 नम्बरको वडाको अध्यक्षलाई होइन हामीले जानकारी दिइराखेकै थियो।
यो 5 र 8 जो
अब मेन कुरा अब उनीहरूले गरेर भएन अरे, हामीले यो मन्त्रालयलाई पनि अब एकचोटि भनौँ भनेर सूचना गरेर चाहिँ मन्त्रालयलाई पनि कान नसुने जस्तो हुन लाग्यो। त्यही भएर अब यो यसको लागि अब माथिसम्म नै अब खबर दिनुपर्छ कि, किनभने यो चाहिँ यो पुलको लागि चाहिँ यो
चाहिँ सबै सबै उहाँको पाल्ने।
एकदमै असुरक्षित छ। अब यो पुलको खोला
त्यहाँनिर उ गरिरहेको थियो कि हेभी गाडी नै यही ठाउँमा आउँछ, अब भोलि केही होला भनेर यो हामीले यो पुल बन्द गरिदिएको हो। अहिले त अब हिँड्नै नआउने भयो, मान्छे पनि हेर्नु न यस्तो धराप भइसकेको छ हेर्नु त।
भित्र
यो त्यो अलिकति यो एकतर्फी मात्रै छ त्यो अब पर्खाल त, त्यो गएपछि त यो गइहाल्यो नि। अब अहिले पनि त्यो अब 1 बजेर 44 मिनटमा आएको थियो। त्यतिखेर मान्छेले सबैले भन्छ कि त्यतिखेर नै बेलुका नै 1 बजीतिर नै गएको हो भनेर त्यो कुरा गरिरहेको थियो, तर होइन यो बेलुका नै 11 बजीतिर नै गएको हो।
बिहान।
अब यसो हेर्नुभयो जानुभयो, म त उहाँ त्यति जानकारी त पाइनँ। अनि हाम्रो यहीँ टोल बिचको विकासको अब अध्यक्ष हुनुहुन्थ्यो झलनाथ गुरुङ, उहाँले के जानकारी पाउनुभयो त्यो चाहिँ अब मलाई थाहा भएन। पछि चाहिँ अब ल भाइ यस्तो गर्नु पऱ्यो भनेर उहाँले नै त्यहाँ पाइप काटिराख्नु भएको थियो। अनि उहाँसँगै छ कि वेल्डिङ मेसिन, त्यसले वेल्डिङ गर्दैथिएन।
म एक पाइलोले तल झन् पनि खसिनँ म।
तपाईँको नाम के नि?
हजुर, मेरो नाम राजु लामा हो।
हजुरको नाम?
म यही अब शान्तिनगर टोलमा बस्छु म, रिठेगौडा, वार्ड नम्बर 5। यो पुल यो यहाँ हामी बसोबास नबसेको पहिलेको पुरानो हो। पछि फेरि निर्माण कसरी गरियो भने अब यसमा चाहिँ ढलन गरेर यो रड राखेको छ नि अलिअलि। हामीले पहिला पनि भनेको थियो कि पिलर राखौँ ठाउँ ठाउँमा भन्दाखेरि होइन भनेर थोरै वाल मात्रै लगाएर रड हालेर रडमा मात्रै जबरजस्ती केही पनि यत्तिकै ढलन गर्न लागेको थियो। त्यसमा यो रड हाल्नलाई हाम्रो जबरजस्तीले रड हालेर यति समयसम्म भएको हो अहिले।
चाहिँ सबै लैरिक बाँध्ने।